काम छैन मनमा राखेर व्यथा, मर्दको छोरो मर्दैन बाँचेर देखा, भागेर के काम, चुनौतीसँग जुझ्न पर्छ।
भिटेनको गीत छाडा भयो, हाम्रो समाज बिग्रियो, हाम्रा छोराछोरी बिग्रियो भन्ने को को रे? भिटेनको गीत चाहिँ विदाउट इयरफोन सुन्न सक्दैन, शब्द राम्रो छैन, छाडा भयो, समाज बिग्रियो, छोराछोरी बिग्रियो, फलानालाई हाम्रो परम्परा संस्कृतिमा दाग लाउने गीत गायो भनेर भुटेनलाई गाली गर्ने को रे?
आफ्नो ठाउँमा बस, मुजी कसले छुन सक्छ, मैदानमा छिरे आज हिंसा चिता चुक्ता गर्न, आइपुगे यहाँसम्म लडेर यो दुःखसँग, सर्पमा विष मर्दमा एक चाहिँ हुन पर्छ।
लाउरेलाई गाली गर्ने को रे? तिमीहरूको तिज गीत के हो भाइ यस्तो? फ्यामिलीसँग बसेर तिमीहरूको तिज गीत हेर्न सकिन्छ? अहिलेको सुन्न सकिन्छ? तिमीहरू रातभरि व्रत बसेर बिहान उठेर त्यही तिज गीतमा नाच्ने हो। अबको तिमीहरू छोराछोरी बिग्रिन तिज गीतले? के गीत निकाल्यो त्यस्तो? बिस्ताराले पोल्यो कि कता कता पोल्यो? के गीत हो त्यस्तो? तिमीहरूको परम्परा, तिमीहरूको धर्म संस्कृति, तिमीहरूको रीतिरिवाजलाई तिमीलाई तिज गीतले बिगार्दैन? छोराछोरी बिग्रिँदैन तिमीहरूको? के हो त्यो त्यस्ता? अनि हाम्रो शान्तिश्री परियार दिदी फेरि के भएको? राम्रो एउटा रेस्पेक्टेड सिङ्गर भएर पनि के गीत रोज्नु भयो दिदी तपाईँले त्यस्तो फेरि? छ्या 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 छ्या, बतराहरू। तिमीहरूले गीत निकाल, म्युजिक भिडियो बना, त्यस्ता छाडा गीत आफ्नै रुममा सुन, आफ्नै गीत रुमभित्र टिभीमा हेरेर बस। तँलाई के सरोकार भनौँ ल भाइ, म पनि श्रोता नै हो, म पनि दर्शक नै हो, मसँग नि मोबाइल छ, मसँग नि युट्युब च्यानल भन्ने भाँडो छ, हेर्छु मैले पनि। तर यस्तो गति छाडा गीत ननिकाल भाइ। के गर्ने त्यो गति छाडा गीत सुनेर? तिमीहरूकै फेरि ठुला कुरा आउँछ, समाज, धर्म, संस्कृति, रीतिरिवाज बोल्ने होइन, बिग्रिया बतराहरू।